धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिलाई चाहिँ निभाउने प्रयास गरिरहेको छ। म भन्न चाहन्छु, त्यो ज्योतिलाई निभाउन दुष्प्रयास नगरियोस्। यदि त्यो ज्योतिलाई निभाउन प्रयास गरिएछ भनेदेखि त्यसको यो हामीले यति धेरै जनताले, यति धेरै मान्छेले त्यो ज्योतिलाई हामी संरक्षण दिएर राखेका छौँ, त्यो ज्योतिलाई निभाउने प्रयास गरिएछ भने राम्रो हुने छैन त्यसको परिणाम।
अब यसको थालनी र यसको सुरुवात यस धरानबाट सुरु भइसकेको छ, हो कि होइन? र म तपाईहरुलाई प्रमाणको रूपमा के दिन चाहन्छु भने यो देश कुनै विदेशले बनाइदिन्छ, कुनै नेताले बनाइदिन्छ, कुनै दलले बनाइदिन्छ, कुनै पार्टीले बनाउँछ भन्दै आज तपाई हामी सबैलाई आज यति तपाईँको चाहिँ नि हामीलाई रणभुल्लामा पारे कि त्यसको।
73 वर्षमा बल्ल एउटा हर्क साम्पाङ राईको छोरो जन्मेछ। हुन त म पनि राई लिम्बू गाउँमै जन्मेको मान्छे।
पत्ता साफ मेरो लागि चाहिँ अन्त म भन्न सक्दिनँ, अन्तकाले कति बुझेको छ। अब धरानमा चाहिँ अरूको पत्ता लाग्दैन। एकपल्ट यो चरित्र यतिको चरित्र हुन्छ है भनेर धरानी जनताले उहाँलाई सुम्पिएका चाहिँ होइनन् म त, तर उहाँले सोचे भन्दा बढी काम गरिदिनु भयो क्या, यो सोचे भन्दा बढी।
सोचे भन्दा बढी।
अब
तर 84मा त हर्क साम्पाङलाई बाई बाई भन्दैछ नि त।
बाई बाई भनेर के गर्नु, जनताले भन्दैन। यो कुरा ठोक्का लिए मलाई, मसँग एकदम ठोक्का लिनुहोस्, तर हर्क साम्पाङलाई अब जनताले छोड्दैन। बाबा 79मा त त्यो कसैले नपत्तिएका बेला त यस्तो उडातो बहुमत लिएर जित्ने सफल बनाए जनताले। अब त जनता त उर्लिएका, अब जनता देश विदेशले कति बुझ्यो हो? आज कत्रो सम्पत्ति यहाँ, यो विरोधीको पनि सम्पत्ति आज जोडिएको छ, खै बुझेको यहाँ सम्पत्ति आज बजेट यो बजेटले गरेको हो, यो बजेट छ, नगरपालिकाको बजेट खर्च गरेको छ। सबै हामी मिलेर अब देश बनाउनुपर्छ भनेर लागेर जागेर उठेर जितेको छ। अब छोड्दैन जनताले।